र विशेष गरी हिजो अस्तिको दिन मात्र हामीले है हाम्रो सहरभरिमा है हाम्रो नयाँ यो झन्डा एउटा फ्ल्याग क्याम्पेन गरेर है सबैजना सपोर्टर्सहरू मिलेर हामीले दुःख गरेर तल बाइपास अफिसदेखि लिएर कृष्णनगर परिसर सबै रोड साइड मजाले लगाएको थियौँ है। र एउटा कस्तो भन्दाखेरि त्यही रात फेरि केही कुतत्त्वहरू, यो पोलिटिकल कुतत्त्वहरू है, जुन चाहिँ मिरिकवासीलाई एकदमै राम्रोसँगले थाहा छ, किनभने यो नयाँ घटना होइन। पहिला पनि जब अजय सर हाम्रो मिरिकमा पाइला टेक्नु भएको थियो त्यति बेला पनि हाम्रो तल चेकपोस्टमा 12 फुटको गेट साथसाथै यसरी नै सबै झन्डा निकाल्ने कार्य गरेको थियो। र यो चाहिँ यहाँबाट चाहिँ के दर्शिन्छ भन्दाखेरि चाहिँ जति पनि पोलिटिकल लिडर्सहरू हुन्छ अन्यथा हामी हाम्रो छोडेर अरू है, यो जुन चाहिँ अब जसको लागि चाहिँ हामी थ्रेट बन्दैछौँ है, उहाँहरूलाई एउटा डर भएको महसुस भयो र साथसाथै उहाँहरूको एउटा यो मानसिकता झल्केको छ, कारण उहाँहरूको एउटा लिडरको आदेशमा नै उहाँहरूले गरेको जस्तै हामीलाई महसुस भएको छ है। र त्यहाँबाट पनि जनताले बुझ्नुपर्छ कि उहाँहरूको मानसिकता के खालको छ। यो झन्डा निकालेर हुनु त फरक पर्दैन हामीलाई, हेर्नुहोस् आज लाउँदैछु आज निकाले पनि फरक पर्दैन, एक इन्च पनि हामी सर्ने छैनौँ र एक इन्च पनि जुन चाहिँ जनताको माया छ हाम्रोमा र जुन चाहिँ हामीले जनताप्रति गर्दै गरेको काम एक इन्च पनि हामी पछाडि हट्ने छैनौँ। र यहाँबाट त्यही भन्न चाहन्छु कि उहाँहरूको एउटा मानसिकता दर्शिरहेको छ, एउटा भाडाको भन्छ नि क्या, एउटा सिधा त्यो खालको तत्त्वहरूले गरेको यो है। र कस्तो भन्दाखेरि अर्को एउटा क्वेसन मार्क, एउटा शोचनीय कुरा चाहिँ के छ भने यहाँनिर प्रशासनकोबाट एउटा आँखा चिम गरेर बसेको हामीलाई महसुस भयो क्या आजको दिनमा है। कारण के छ भने हेर्नुहोस्, अस्तिको दिन लगाएको हाम्रो वेल विसरले है तल दुसर गैरीबाट 10:30 मलाई फेसबुकमा मेसेज गर्नुभएको थिएछ, यहाँनिर तपाईँहरूको झन्डा निकालिदिँदैछ भनेर। फेरि तपाईँको 11:15 कृष्णनगर स्ट्यान्डमा फेरि अर्को हाम्रो जसले चाहिँ हाम्रो शुभचिन्तक हुनुहुन्छ उहाँहरूले देखेर है, तर मैले त्यसलाई फोन चलाएको थिइनँ र बिहान मात्रै देख्नु पाएँ। त्यो देख्दा देख्दै अर्को कुरा के छ भने यो रोड साइड ट्राफिकको पनि पुरै क्यामेरा छ, बजारदेखि लिएर परिसरमा उहाँहरूले एकदम क्यामेराहरू पनि गरेर उद्घाटन यो हामी सेफ्टीको लागि भनेर गर्नुभएको। तर आजसम्म हेर्नुहोस् 24 घन्टा भइसक्यो यो घटना बित्यो। हिजो हामीले एफआइआर लज गरेको छौँ है, बडाबाउलाई भेटेर हामीले एफआइआर लज गरेर यो चाँडैभन्दा चाँडै यो खालके चाहिँ अब तपाईँहरूले एक्सन लिएन भने यो एन्करेज भएको जस्तो भयो नि त। प्रशासनले के एक्सन लियो भने भोलिको दिनमा पनि निकाल्नु सक्छ। र यहाँ के हुँदैछ प्लेनली के देख्दैछ भन्दाखेरि प्रशासनको एब्सेन्स फिल भयो हामीलाई पनि। र अर्को कुरा के छ भने रोड साइडको झन्डा मात्र नभएर हेर्नुहोस् यो पार्टी कार्यालय बेलुका यहाँबाट छिरेर अफिसको त्यो चाहिँ हामीलाई अलिकति सेन्टिमेन्टमा लागेको छ। हेर्नुहोस् यो नयाँ कुरा होइन, झन्डा निकाल्ने कुरा त हामीलाई युज टु भइसकेको छ, उहाँहरूको मानसिकता यस्तो हो भनेर हामी त्यो सरप्राइज त छैनौँ, उनीहरूले गर्नु सकेको नै त्यति हो। र तर अब आजको दिनमा अफिसमा पछि पछि यो खालको निकाल्दा चाहिँ हामीलाई पनि सेन्टिमेन्ट हर्ट भएछ। र यो चाहिँ एउटा मिरिकवासीको लागि एउटा थ्रेट पनि हो। कस्तो भन्दाखेरि हेर्नुहोस् आज एउटा हामी पोलिटिकल हेर्नुहोस् हामी एज अ पोलिटिकल पार्टीको एउटा अफिस कार्यालयमा उहाँहरू छिरेर निकाल्ने आँट गर्छ भने एउटा साधारण जनताको के होला, यहाँनिर प्रशासन के गर्दैछ, सुतिरहेछ, त्यो एउटा एकदमै प्रश्न चिन्ह भएछ। र अघि भर्खरै मैले दुई तिनपल्ट पर्सनली अफिसर इन्चार्ज सुदीप विश्वास सरलाई मैले फोन गरेर चाँडैभन्दा चाँडै उहाँहरूलाई पक्रिने एउटा माग गरेको छु है, र उहाँहरूकोबाट पनि हेर्दैछु। र हामी हेर्नुहोस् आज पनि मिडिया मार्फत भन्छु, ल एन्ड अर्डर हामी हाम्रो हातमा लिन चाहँदैनौँ, तर यो जुन चाहिँ कुतत्वहरू छ उहाँहरूलाई एन्करेज पनि गर्न दिँदैनौँ। हेर्नुहोस् म आज पर्सनली भन्नु छ, हामी यो मिरिकलाई सुधार्नको लागि I am ready to go to any length. समाजसेवा मात्रै नगरेर, भाषण मात्रै नदिएर यो राम्रो काम मात्रै होइन, सुधार्नुको लागि म जे पनि गर्नु तयार छु र त्यो हदसम्म जानु म रेडी पनि छु है। र प्रशासनलाई पनि हामीले दिएको छौँ, यदि प्रशासनभन्दा अगाडि हामीले यो कुतत्वहरू हामीले हात लगायौँ एभिडेन्ससँग भन्यो भने त्यसको जिम्मा प्रशासनले हुनेछ। यो यहाँबाट भन्न चाहन्छु। र जसले गर्नुहुन्छ उहाँले पनि यहाँबाट क्लियरली सुन्नुपर्ने भएको छ है, किनभने प्रशासन एकदमै सुतेको हामीलाई महसुस भयो, एकदम दुःख लागेर आएको छ आजको दिनमा है। हिजो एफआइआर गर्दाखेरि आजसम्म पनि पक्रेको छैन है। र त्यही भन्न चाहन्छु, हुनु त नयाँ कुरा होइन है, यो झन्डा निकाल्दा अब हामी सपोर्टर्सहरूलाई पनि त्यही भन्न चाहन्छु। हेर्नुहोस् आजको दिनमा हिजो निकालेको धेरैजनाले कल गर्यो है, हामी मिडिया मार्फत एभ्री टाइम मिरिकको बारेमा नेगेटिभ मात्रै प्रचार पनि गर्न चाहँदै चाहँदैनौँ र हिजो पनि मिडियामा दिएको छौँ। तर पनि हाम्रो जति पनि सपोर्टर्स होइन उहाँहरूले यो त झल्काउनै पर्छ, यिनीहरूको जुन चाहिँ यो खालको कार्य छ भनिदिनुपर्छ भन्दा मात्रै हामी मिडियामा, नत्र भने हामीलाई हेर्नुहोस् एभ्री टाइम मिरिकको बारेमा नेगेटिभै मात्रै यो बोलिरहनु पनि मन छैन हामीलाई, हाम्रो ठाउँमा हामीलाई प्यारो छ है। र यही भन्दै अब झन्डा निकाल्दा केही फरक पर्दैन, हामीलाई एक इन्च पनि हलेको छैन र हामी यसरी नै अघि बढिरहन्छौँ। आज लगाएको छौँ, आज फेरि गर्नेछौँ, तर प्रशासनले चाहिँ आफ्नो काम गरेको हुनुपर्छ, यही हो हाम्रो माग। धन्यवाद।
नमस्ते है, मिरिकको सम्पूर्ण जनसाधारणलाई अब सर्वप्रथम उहाँहरूलाई अहिलेसम्म हामीलाई साथ दिनुभएको उहाँलाई धन्यवाद होइन। विशेष चाहिँ जसले चाहिँ यो हाम्रो झन्डा अस्तिको दिन निकाल्यो है, उनीहरूलाई झन् अब नयाँ सालको चाहिँ म चाहिँ उनीहरूलाई शुभकामना दिन्छु। किन भन्दा सुरुवात उनीहरूले गर्छ, तर अन्त्य चाहिँ हामी गर्छौँ। जसले झन्डा निकालेको छ, जुन दिन देख्छौँ तिमीहरूलाई याद गर भाइ हो, जुन दिन देखेँ भने यदि म एक्लै यो बाटो हिँड्छु देखेँ भने जुन दिन मैले देखेँ त्यो दिन तिम्रो ढाडमा जब खुकुरीको उयो बज्छ नि त्यो दिन सिधै तिमीहरूलाई सिधै भन्दैछु, औँला उठाएर भन्दैछु, तिमीहरूको यदि बल र तिमीहरूको आँट छ भने निस्का।
आज हामीले झन्डा लाउँदैछौँ, आज निस्केर देखाऊ, बेलुकादेखि निकालेर देखाऊ। बेलुका तिमीहरूले जहाँ बोलाउँछौ, म वार्ड नम्बर 7 को हो, मेरो नाम नवीन राई हो, जहाँ बोलाउँछौ म त्यहीँ आउँछु। तिमीहरूको जस्तो म त्यो एउटा नेतालाई, कुनै कुन चाहिँ नेतालाई अराएर त्यो गर्ने खालको पनि होइन हामीले। तिमीहरूले अझै एउटा हाम्रो सरलाई धन्यवाद देऊ, किनकि हिजोको दिन तिमीहरूले झन्डा निकाल्यौ, उहाँको यो झन्डा उहाँको पार्टीको हो, तर उहाँको पार्टीको तिमीहरूले पैसा त खायौ झन्डा निकालेर, त्यो पनि बहुत ठुलो, उहाँलाई धन्यवाद देऊ तिमीहरूले। यदि यो झन्डा नभए हिजो तिमीहरूले पैसा पाउँदैनौ, त्यो नेताले तिमीहरूलाई पैसा त दियो, खायो भयो, तर त्यो पैसा पनि तिमीहरूले त्यो मदपान दिन तिमी उता केही पनि गरेनौ। तर हेर, हिजो हामीले 6 फिट लगाएको थियौँ, यो झन्डा 6 फिट लगाएको थियौँ, आज हामी 8 फिट लाउँछौँ। भोलि निकाल्यौ, पर्सिको दिन हामी 10 फिट लाउँछौँ, पर्सि निकाल्यौ 12 फिट निकाल्छौँ, याद गर। तर जुन दिन भेट्छौँ भाइ हो, थानामा पनि हामीले जिडी गरेको छौँ, जुन दिन भेट्छौँ, फुटेज भेट्छौँ, त्यो दिन तिमीहरूको ढाडमा जब बज्छ नि खुकुरीको डाम, त्यो दिन तिमीहरूलाई याद हुन्छ। गर्छौ ओपन निस्केर गर, हामीले त ओपन निस्केर गर्छौँ, तिमीहरूको जस्तो मास्क लगाएर आज पनि झन्डा लगाउँछौँ, हामीले ओपन निस्केर लगाउँछौँ। भोलिको दिन देखे, कहीँ देखे, कहीँ छुको देखे, याद गर भाइ, त्यति बेला तिमीहरूलाई याद हुन्छ। म यति नै भन्न चाहन्छु।